नमस्ते विद्यार्थी भाइ बहिनी हो।
नमस्ते सर।
कर्णा क्लासमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा क्लास 10 कम्पलसरी म्याथ पाठ 9 घाताङ्क इन्डिसेज अभ्यास 9.1 एक्सर्साइज 9.1 च्याप्टर 9.1 को भाग 2 क्वेसन नम्बर 4, 5, 6, 7 को सबै समाधान लिएर आएको छु। प्लिज मेरो युट्युब च्यानल कर्णा क्लासलाई सब्सक्राइब, लाइक, सेयर गरेर मलाई सहयोग गरिदिनु होला। ल त सुरु गरौँ आजको पाठ। क्वेसन नम्बर 4 को क यस प्रकार रहेको छ। 5 को घाताङ्क x plus 1 by 5 को घाताङ्क x, यो हाम्रो प्रश्न रहेको छ। अब यो प्रश्नलाई अब जहाँ 5 को घाताङ्क x लेखेको छ त्यो ठाउँमा हामीले a राख्नुपर्छ। A मानौ 5 को घाताङ्क x बराबर a, अनि प्रश्न हाम्रो चेन्ज भइहाल्छ। अनि a plus 1 by a equal to 5 upon 1 by 5 हुन्छ। अब a लाई छर्के गुणा गर्ने, a लाई a सँग गुणन गर्दा a square plus 1 upon a equal to 5 लाई 5 ले गुणन गर्ने, 5 इन्टु 5 प्लस 1 राख्ने। यो मिक्स फ्र्याक्सन हो। मिश्रित भिन्नलाई साधारण भिन्न बनाउँदा यो छर्के गुणा गरेर माथिको एक जोड्नुपर्छ। अनि 25 प्लस 1 ले 26 हुन्छ, 26 भागा 5, अनि a square plus 1 upon a, यो 5 ले छर्के गुणा गर्ने, यो a ले यता गुणा गर्ने 26तिर, अनि a square plus 1 हुन्छ, बाहिर 5 बराबर 26 a हुन्छ। अनि 5a square minus 26 26a plus 5 equal to 0 हुन्छ। यो 26a जुन छ बराबरदेखि वरपट्टि आउँछ, अनि यो चिन्ह बदलेर माइनस 26a हुन्छ। अब यसले खण्डीकरण गर्ने, 5a square minus 26लाई 25 plus 1 1मा राख्ने, अनि बाहिर a plus 5 बराबर 0, अनि यो 5a square minus 25a minus a plus 5 equal to 0। अब यो a ले भित्र गुणन गर्नुपर्छ, 25मा a ले गुणन गर्दा माइनस 25a हुन्छ, अनि 1मा a ले गुणन गर्दा a हुन्छ। यहाँ प्लसको छ, बाहिर माइनस हुँदा माइनस प्लस माइनस भएको हो, साइन बाहिर माइनस हुँदा भित्रको चिन्ह बदलेर आउँछ। अनि 5a square minus 25a बाट हामी 5a common लिने, a minus 5 हुन्छ, अनि माइनस 1 कमन लिँदा a minus 5 equal to 0 हुन्छ। A minus 5 ब्राकेटमा अनि अर्को ब्राकेटमा 5a minus 1 equal to 0। यो हाम्रो a minus 5 a minus 5 दुईटामा एउटा लिने, अनि बाहिरको 5a minus 1लाई एउटा ब्राकेटमा राख्ने। यस प्रकार a minus 5 equal to 0, a बराबरी 5 हुन्छ, अनि 5a minus 1 equal to 0, 5a equal to 1, अनि a equal to 1 by 5 हुन्छ। अब a को मान दुईटा आएछ, यहाँ a को मान दुईटा आएको छ। अब a को मान हामीले के गर्नुपर्छ, यहाँ राख्नुपर्छ समीकरण 1 मा। 5 को घाताङ्क x equal to 5। अब 5 को कुनै घाताङ्क छैन भने 1 राख्दा हुन्छ, किनभने हाम्रो बेस त सेम भयो, बेस सेम भएपछि बेस हट्छ अनि x equal to 1 हुन्छ। 5 को घाताङ्क x equal to 1 by 5 राख्ने, 1 बाई 5 को घाताङ्क के हुन्छ त, घाताङ्कको रूपमा लेख्दा 5 को घाताङ्क माइनस 1 हुन्छ, अनि बेस बेस काटियो, 5 5 काटियो, x equal to minus 1। यस प्रकार हाम्रो एन्सर कति आयो त, x equal to minus 1 1 answer आउँछ। यो ख हिसाब 4 को ख सेम छ क जस्तै, 7 को घाताङ्क x छ प्लस 1 बाई 7 को घाताङ्क x equal to 7 upon 1 by 7 छ। यो फेरि यहाँ आयो मिश्रित भिन्न, मिश्रित भिन्नलाई साधारण भिन्न बनाउँदा छर्के गुणन गर्नुपर्छ। यहाँ 7 को घाताङ्क x लाई a मान्ने, अनि जहाँ जहाँ 7 को घाताङ्क x छ त्यो ठाउँमा a राख्नुपर्छ। A plus 1 by a equal to 7 to the power 1 by 5 1 by 7, अनि a square यो छर्के गुणा गर्ने अघिकै जस्तै a square plus 1 by a equal to 7 into 7 plus 1 by 7, a square plus 1 by a, अनि 7 7 जा 49, 49 प्लस 1 ले 50, 50 डिभाइडेड बाई 7 हुन्छ। अनि यसले छर्के गुणा फेरि गर्नुपर्छ हामीले, अनि यो 7 बाहिर रहन्छ, ए स्क्वायर प्लस 1 दुइटैमा गुणन हुन्छ, त्यही भएर बाहिर रहन्छ अहिले। अनि यो ए ले 50लाई गुणन गर्दा 50a भयो यो, अनि 7ले भित्र गुणन गर्दा अब 7a square plus 7 equal to 50a, अनि 7a square minus यो 50a अगाडि आउँछ माइनस 50a, अनि प्लस 7 इक्वल टु 0। यसलाई फेरि खण्डीकरण गर्दा 50लाई हामी 49 प्लस 1मा राख्ने, 50लाई हामी 49 प्लस 1मा दुई भागमा गरेर राख्ने। यसलाई 7a square minus ब्राकेटमा 49 प्लस 1 अनि बाहिर ए बस्छ अनि प्लस 7 इक्वल टु 0। अनि यसलाई 7 a square minus 49 a minus a अघिकै जस्तै यहाँ साइन चेन्ज हुन्छ, बाहिर माइनस हुँदा भित्रको प्लस चेन्ज भएर आउँछ, 1लाई एसँग गुणन गर्दा ए नै हुन्छ प्लस 7। अनि यो दुईटाबाट दुईटाबाट साझा लिने ए माइनस 7 अनि अर्को ब्राकेटमा 7 a minus 1 equal to 0। अब यसलाई हामी दुई भाग गरेर a minus 7 equal to 0, a equal to 7 अनि 7 a minus 1 equal to 0, 7 a equal to 1, 1 minus 1लाई जिरोतिर तर्फ ल्याउँदा 1 हुन्छ, प्लसको 1 हुन्छ अनि a equal to 1 by 7 हुन्छ। यस प्रकार ए को दुईटा मान आउँछ र यो मानलाई ए को मानलाई क्रमशः यो समीकरण 1 मा राख्दा 7 को घाताङ्क x बराबर 7 हुन्छ। ए को ठाउँमा यो ए को ठाउँमा 7 राख्नु होला। अब 7 को घाताङ्क केही छैन भने त्यसको घाताङ्क चाहिँ 1 राख्नु होला अनि बेस बेस 7 7 काटिन्छ अनि x equal to घाताङ्क इक्वल टु घाताङ्क हुन्छ। यो नियममा हामीले पढेका छौँ। अनि x equal to 1 अनि यस प्रकार हाम्रो 7 को घाताङ्क x equal to 1 by 7 अनि 7 को घाताङ्क x equal to, अब यसलाई 1 बाई 7लाई घाताङ्कको रूपमा लेख्दा 7 को घाताङ्क माइनस 1 हुन्छ अनि यो 7 7 क्यान्सल हुन्छ, x equal to minus 1 हुन्छ, x equal to plus 1 हुन्छ। यस प्रकार x को मान हाम्रो कति हुन्छ त माइनस 1 अनि प्लस 1 हुन्छ। 4 को गमा सेम हिसाब छ, 9 को घाताङ्क x plus 1 by 9 को घाताङ्क x equal to 9 upon 1 by 9 अनि यहाँ 9 को घाताङ्क x लाई a मान्ने अनि जहाँ जहाँ 9 को घाताङ्क x छ त्यो ठाउँमा a राख्ने अनि यहाँ a plus 1 by a यसरी बन्छ हाम्रो हिसाब। अनि यसलाई हामी सेम राख्नुपर्छ अनि यो छर्के गुणा गर्ने, एले एलाई गुणन गर्दा a square plus 1 by a equal to 9 9 जा 81 हुन्छ अनि प्लस 1 जोड्दा हाम्रो 82 हुन्छ, 82 अपन 9 हुन्छ। अनि यसले फेरि छर्के गुणन गर्दा 9 bracket a square plus 1 equal to 82 a अनि यो 9 a square plus 9 equal to 82 a हुन्छ अनि 9 a square minus 82 a plus 9 equal to 0। अब यो 82लाई हामीले दुई भाग गर्नुपर्छ, दुईटा सङ्ख्यामा छुटाउनुपर्छ यसलाई 81 प्लस 1मा। अनि यस प्रकार 9 ए स्क्वायर माइनस ब्राकेटमा 81 प्लस 1 ब्राकेट बन्द a plus 9 equal to 0। अनि यसलाई फेरि एले भित्र गुणन गर्दा अब यहाँ साइन चेन्ज हुन्छ, के हुन्छ त हाम्रो 9 a square minus 81 a minus a plus 9 equal to 0। यहाँ प्लस 1 साइन चेन्ज भएर बाहिर माइनस हुँदा भित्रको साइन चेन्ज हुन्छ, माइनस ए हुन्छ, 1लाई एसँग गुणन गर्दा ए नै हुन्छ। अनि 9 ए कमन लिने, दुईटा दुईटाबाट कमन लिँदा 9 ए कमन लिँदा ब्राकेटमा a minus 9 minus 1 common लिँदा a minus 9 equal to 0। अनि ए माइनस 9 अनि अर्को ब्राकेटमा 9 ए माइनस 1, यो ए माइनस 9 दुईटा छ, दुईटामा एउटा लिनुपर्छ अनि 9 a minus 1 equal to 0। अनि यसको दुई भाग गर्दा a minus 9 equal to 0, a equal to 9, 9 a minus 1 equal to 0, 9 a equal to 1 अनि a equal to 1 by 9। यसरी ए को मान दुईटा आयो, एउटा ए इक्वल टु 9 अनि अर्को a equal to 1 by 9 आयो। अनि यो ए को मान हामी यहाँ लगेर हामीले के गर्नुपर्छ, यहाँ लगेर हामीले राख्नुपर्छ। ए को मान समीकरण 1 मा राख्दा हाम्रो के हुन्छ, 9 को घाताङ्क x equal to 9, 9 को पावर केही छैन, घाताङ्क केही छैन भने 1 राख्नु अनि 9 9 क्यान्सल भएर ए x equal to 1 आउँछ। 9 को घाताङ्क x equal to 1 by 9, 1 by 9लाई घाताङ्कको रूपमा लेख्दा 9 को घाताङ्क माइनस 1, 9 9 क्यान्सल भएर x equal to minus 1 आउँछ। यस प्रकार x को दुईटा मान माइनस 1 र 1 आउँछ। प्राय हाम्रो यस्तो हिसाबमा माइनस 1 र 1 एन्सर आउँछ। 4 को घमा हामी 4 को पावरमा x plus 1 by 4 को पावरमा x equal to 16 upon 1 by 16, same हिसाब छ। 4 को पावरमा x जुन छ, घाताङ्क x जुन छ त्यसलाई a मान्ने हिसाब हाम्रो यस्तो बन्छ, a plus 1 by a equal to 16 upon 1 by 16। अनि एले छर्के गुणन गर्दा हाम्रो के हुन्छ, a square plus 1 by a equal to 16लाई 16ले गर्नुपर्छ गुणन, अनि प्लस 1 गर्दा हाम्रो 256 प्लस 1 भागा 16 हुन्छ। अनि a square plus 1 by a यतापट्टि 16ले छर्के गुणा गर्ने फेरि, अनि यो हुन्छ हाम्रो यो 16ले गुणन गर्दा हाम्रो के हुन्छ त 16 अनि ब्राकेटमा ए स्क्वायर प्लस 1 हुन्छ अनि बराबरी 257 ए हुन्छ हाम्रो।
अनि यो 16ले भित्र गुणन गर्दा 16 ए स्क्वायर प्लस 16 बराबर 257 ए। अनि यो हाम्रो 257 ए जुन छ त्यो बिचमा राख्नुपर्छ यो वर्ग समीकरण जसको रूपमा लेख्नको लागि। 16 ए स्क्वायर माइनस 257 ए प्लस 16 इक्वल टु 0 हुन्छ। अनि 257लाई 256 प्लस एमा यसरी छुट्याउनु पर्छ। 16 ए स्क्वायर माइनस ब्राकेटमा 256 प्लस 1 अनि ब्राकेट बन्द ए अनि plus 16 equal to 0। 16 a square minus 256 a minus a plus 16 equal to 0। अनि 16 ए कमन लिँदा ए माइनस 16 अनि माइनस 1 कमन लिँदा यो हाम्रो यहाँ केही कमन आउँदैन भने 1 कमन लिनुपर्छ अनि यहाँ 16 कमन लिनुपर्छ। 16मा 256मा 16ले के हुन्छ भाग जान्छ, त्यही भएर 16 आउँछ। अनि यो हाम्रो यस प्रकार ए माइनस 16 दुईटा छ, एउटा राख्नुपर्छ। अनि 16 ए माइनस 1 बराबर 0। अनि यस प्रकार हाम्रो a minus 16 equal to 0, a equal to 16, 16 a minus 1 equal to 0, 16 a equal to 1 अनि a equal to 1 by 16। ए को दुईटा मान फेरि यहाँ लगेर समीकरण 1मा राख्दा हाम्रो के हुन्छ, यो भिन्दै हो। अनि 4 को पावरमा x equal to 16, 16लाई घाताङ्कको रूपमा लेख्दा 4 स्क्वायर हुन्छ, 4 को घाताङ्क 2 हुन्छ, 4 4 क्यान्सल भएर x को मान 2 आउँछ। अनि 4 को घाताङ्क x बराबर 1 बाई 16, 16लाई घाताङ्कको रूपमा लेख्दा के हुन्छ, 4 को घाताङ्क माइनस 2 आउँछ। अनि 4 4 क्यान्सल भएर x बराबरी माइनस 2 आउँछ। यस प्रकार x को मान हाम्रो कति आउँछ, माइनस 2 प्लस 2 आउँछ। त्यस्तै 4 कोमा पनि उस्तै उस्तै हिसाब छ। अब यहाँ हेरौँ, 5 को घात x plus 5 को घात माइनस एक्स छ, माइनस एक्सलाई हामी घाताङ्क यदि माइनसमा छ भने त्यो अपाउनमा आउँछ, 1 बाई 5 का घाताङ्क एक्स हुन्छ बराबर 25 अपन 1 बाई 25। सेम हिसाब बनाऊ। अब 5 को घाताङ्क एक्सलाई हामी ए मान्ने, 5 को घाताङ्क एक्सलाई ए मान्दा हाम्रो हिसाब के हुन्छ, a plus 1 by a बराबर 25 अपन 1 बाई 25। अनि यो एले छर्के गुणन गर्दा a square plus 1 upon a, अनि 25ले 25ले छर्के गुणन गर्दा 625 हुन्छ, अनि प्लस 1 भागा 25 हुन्छ, अनि यो 626 हुन्छ, भागा 25 हुन्छ। अनि a square plus 1 by a equal to 626 भागा 25। अनि छर्के गुणन गर्दा हाम्रो यो 25ले यता गुणन हुन्छ, एले यता गुणन हुन्छ, अनि 25 ए स्क्वायर प्लस 25 बराबरी 626 ए हुन्छ। अनि 626 ए यतापट्टि आउँदा माइनस 626 ए हुन्छ, बिचमा रहन्छ। यो वर्ग समीकरणको रूपमा लेख्नुपर्छ। अनि 626लाई दुई भाग गर्दा प्राय एक के हुन्छ, एकमा 625 प्लस 1 लाई ब्राकेटमा राख्नु होला, 25 ए स्क्वायर माइनस 625 प्लस 1 ब्राकेट बाहिर ए प्लस 25 बराबरी 0 छ। अब यो 25 ए स्क्वायर माइनस 625 ए, अनि फेरि यहाँ हेर्नु त एलाई 625ले गुणन गर्दा 625 ए आयो माइनसको, अनि प्लस 1सँग एलाई गुणन गर्दा माइनस ए आयो, किनभने बाहिर माइनस छ भने भित्रको साइन चेन्ज हुन्छ, प्लस 25 बराबरी 0। अनि 25 ए ब्राकेटमा ए माइनस 25, यो साझा लिएको हो दुईटाबाट, ए दुइटैमा छ, ए साझा आउँछ, 25 दुइटैमा छ, यहाँ पनि 25 छ, यसमा पनि 25 छ, 25ले भाग जान्छ, यसलाई पनि 25ले भाग जान्छ, त्यो यो ठाउँमा ए रहन्छ। अनि अर्को 625लाई 25ले भाग गर्दा 25 आउँछ, अनि 1 कमन लिँदा 1 साझा लिँदा ए माइनस 25 हुन्छ, यहाँको प्लसको साइन माइनस हुन्छ किनभने बाहिर माइनस छ, इक्वल टु 0। अनि ए माइनस 25 अर्को ब्राकेटमा 25 a minus 1 equal to 0, अनि यो हाम्रो हुन्छ a minus 25 equal to 0, a equal to 25, 25 a minus 1 equal to 0, 25 ए बराबरी 1, अनि ए बराबरी 1 भागा 25। यो भिन्दै हो हाम्रो। यस प्रकार हाम्रो के हुन्छ त, फेरि ए को दुईटा मान जुन छ यहाँ राख्दा के हुन्छ, ए को मान समीकरण 1 मा राख्दा 5 को घाताङ्क एक्स बराबर 25, 5 को घाताङ्क एक्स बराबर 5 स्क्वायर, अनि 5 5 क्यान्सल भएर एक्स को मान कति आयो, 2 आयो। 5 को घाताङ्क एक्स बराबर 1 बाई 25, 1 बाई 25लाई घाताङ्कको रूपमा लेख्दा के हुन्छ त, 5 को घाताङ्क माइनस 2 हुन्छ, 5 5 क्यान्सल भएर एक्स को मान 2 आउँछ। यस प्रकार एक्स को मान हाम्रो कति हुन्छ, माइनस 2 र 2 आउँछ। 4 को 6 मा 81 इन्टु 3 को पावरमा एक्स प्लस 3 को पावरमा माइनस एक्स इक्वल टु 30, अनि यो 81 इन्टु 3 को पावरमा एक्स प्लस 1 बाई 3 को पावरमा एक्स इक्वल टु 30। अब 3 को पावरमा एक्स इक्वल टु ए मान्नुपर्छ, जहाँ जहाँ 3 को पावर एक्स छ त्यो ठाउँमा ए राख्नुपर्छ, अनि 81 इन्टु ए हुन्छ, अनि plus 1 by a equal to 30। अब यो हामी के गर्ने त, 81 ए भयो, अब छर्के गुणा गर्दा हाम्रो 81 ए स्क्वायर प्लस 1 भागा ए इक्वल टु 30 हुन्छ। एलाई फेरि छर्के गुणा गर्ने 30सँग 30 ए हुन्छ, अनि यो 30 ए भित्र यहाँ आउँदा अगाडि आउँदा के हुन्छ 81 ए स्क्वायर माइनस 30 a plus 1 equal to 0, किनभने 30 ए जुन छ प्लसमा छ, प्लसमा यता आएपछि माइनस हुन्छ। 81 ए स्क्वायर, अब यहाँ माइनस, अब 30लाई हामी दुई भाग गर्ने, 27 प्लस 3 ब्राकेटमा राख्ने, बाहिर a plus 1 equal to 0, अनि 81 ए स्क्वायर माइनस 27 ए माइनस 3 ए प्लस 1 बराबर 0। अनि 27 ए, अब यो दुईटाबाट हामी 27 ए कमन लिने, अनि यो हाम्रो के रहन्छ त 3 ए माइनस 1 माइनस 1 कमन लिँदा 3 ए माइनस 1 बराबर 0 भयो। अनि 3 ए माइनस 1 अनि अर्को ब्राकेटमा 27 ए माइनस 1 बराबर 0। यस प्रकार हामी यो के गर्ने त 3 a minus 1 equal to 0, 3 a equal to 1 अनि a equal to 1/3 हुन्छ। अनि 27 ए माइनस 1 बराबर 0, 27 ए बराबर 1 र ए बराबर 1 भागा 27। ए को दुईटा मान जुन छ अब यहाँ राख्दा के हुन्छ हाम्रो एक्सको मान निस्किन्छ। अब यहाँ हेरौँ, यो भिन्दै हो हाम्रो, यो जुन छ यो भिन्दै हो। अनि 3 को पावरमा एक्स, ए को मान 1/3 राख्दा यसले घाताङ्कको रूपमा लेख्दा 3 को घाताङ्क माइनस 1 हुन्छ। 3 3 क्यान्सल भएर एक्सको मान कति आउँछ त माइनस 1 आउँछ। अनि 3 को घाताङ्क एक्स बराबर 1 भागा 27, 1 भागा 27लाई घाताङ्कको रूपमा लेख्दा 3 को घाताङ्क एक्स इक्वल टु 3 को घाताङ्क कति हुन्छ माइनस 3 हुन्छ। यो लेख्दा पनि हुन्छ, डाइरेक्ट लेख्दा पनि हुन्छ। 3 को घाताङ्क 3 आयो, 1 अपनमा 3 को घाताङ्क 3 आउँछ। अनि त्यसको माथि लाँदा के हुन्छ त यो घाताङ्क माइनसमा आउँछ। त्यस प्रकार 3 3 क्यान्सल भएर एक्स बराबर माइनस 3 आउँछ र एक्सको मान माइनस 1 र माइनस 3 यसको एन्सर आउँछ। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ। क नम्बरमा 4 इन्टु 3 को घाताङ्क एक्स प्लस 1 माइनस 9 को घाताङ्क एक्स इक्वल टु 27। अब यहाँ हेरौँ 3 को घाताङ्कमा छ, यो 9ले पनि 3 को घाताङ्क बनाउनु पर्छ, अनि यो प्लसमा घाताङ्क छ भने यो गुणनमा छुट्टिन्छ। त 4 इन्टु 3 को घाताङ्कमा एक्स प्लस 1 माइनस 3 को घाताङ्कमा 2x equal to 27। अब यो 9लाई 3 को घाताङ्क 2 लेख्नुपर्छ, एक्ससँग राख्नुपर्छ। अनि यो हाम्रो के हुन्छ त 4 इन्टु 3 को पावरमा एक्स हुन्छ इन्टु 3 को पावरमा 1 हुन्छ, यहाँ प्लसमा छ घाताङ्क भने गुणनमा छुट्टिन्छ, माइनस 3 को घाताङ्क एक्स स्क्वायर अनि बराबरी 27। अब यो 3 को घाताङ्क एक्सलाई ए मान्ने अनि त्यो ठाउँमा ए राख्ने, अनि 4 इन्टु ए इन्टु 3 को घाताङ्क 1 माइनस ए स्क्वायर बराबरी 27, अनि 4 इन्टु ए इन्टु 3 को घाताङ्क 1 ले 3 हुन्छ, माइनस ए स्क्वायर बराबरी 27। अनि यो भयो 4 3 12, 12 ए माइनस ए स्क्वायर बराबरी 27 भयो। अनि यो हाम्रो यतापट्टिको जुन सङ्ख्या छ त्यो यता ल्याउने, किनभने ए माइनसमा छ, ए प्लसमा ल्याउनु पर्यो। वर्ग समीकरणको रूपमा लेख्नको लागि ए प्लसमा राख्नुपर्छ ए स्क्वायर। त्यो 0 equal to 27 plus a square minus 12 a भयो। अब यसलाई 0 equal to a square minus 12 a बिचमा राख्ने अनि प्लस 27, अनि यसलाई खण्डीकरण गर्दा हाम्रो 12ले छुटाउँदा 9 प्लस 3मा छुट्याउनुपर्छ, 9 3ले 12 हुन्छ, 9 3 27 हुन्छ। अनि 0 equal to a square minus bracket 9 plus 3 bracket 1 a plus 27, अनि 0 equal to a square minus 9 a minus 3 a plus 27। 0 equal to a common लिँदा, ए कमन लिँदा हाम्रो के हुन्छ ब्राकेटमा ए प्लस ए माइनस 9 हुन्छ, अनि माइनस 3 कमन लिँदा ए माइनस 9 हुन्छ, अनि 0 equal to a minus 9 a minus 3। अनि यस प्रकार हाम्रो ए को मान दुईटा आउँछ, a minus 9 equal to 0, a equal to 9, अनि a minus 3 equal to 0, a equal to 3 हुन्छ। अनि यस प्रकार हाम्रो ए को मान जुन छ, दुईटा जुन मान छ त्यो यहाँ समीकरण 1 मा राख्दा 3 को पावरमा एक्स इक्वल टु 9, 3 को पावरमा एक्स इक्वल टु 3 स्क्वायर हुन्छ, 9लाई घाताङ्कको रूपमा लेख्दा 3 को घाताङ्कमा लेख्दा 2 आउँछ, अनि 3 3 क्यान्सल भएर एक्सको मान हाम्रो 2 आउँछ। अनि 3 को घाताङ्क एक्स बराबर 3 भयो। अब 3 को घाताङ्क केही छैन भने 1 राख्नुपर्छ, किनभने हाम्रो बेस भएपछि घाताङ्क पनि चाहियो। त घाताङ्क 1ले 3 को घाताङ्क 1 हुँदा 3 हुन्छ, तर घाताङ्क बनाउनको लागि 1 राख्नुपर्छ। अनि 3 3 क्यान्सल भएर हाम्रो कति आउँछ त एक्सको मान 1 आउँछ, अनि एक्सको एन्सर 1 र 2 यस प्रकार यसको एन्सर हुन्छ। अब 5 को खमा 3 इन्टु 2 2 को पावरमा पी प्लस 1 माइनस 4 को पावरमा पी इक्वल टु 8, अनि 3 इन्टु पी 2 को पावरमा पी प्लस 1 माइनस 2 को पावरमा 2 पी इक्वल टु 8, अनि 3 इन्टु 2 को पावरमा यो प्लसमा छ गुणनमा छुट्याउनु पर्छ, 2 को पावरमा पी इन्टु 2 को पावरमा 1 माइनस 2 को पावरमा पी स्क्वायर इक्वल टु 8। अब 2 को पावर पीलाई हामीले 2 को घाताङ्क पीलाई ए मान्ने अनि त्यो ठाउँमा ए राख्ने, अनि यो हाम्रो हिसाब के भन्छ त, हिसाब हाम्रो 3 इन्टु ए इन्टु 2 को पावरमा 1 माइनस ए स्क्वायर बराबरी 8 हुन्छ। 3 इन्टु ए इन्टु 2 को पावर 1ले 2 हुन्छ अनि ए स्क्वायर इक्वल टु 8 हुन्छ। अनि 3 दुनी 6, 6a minus a square equal to 8 अनि a 0 equal to 8 plus a square minus 6a अनि 0 equal to a square minus 6a plus 8 अनि 0 equal to a square minus, अब 6लाई दुई भाग गर्दा 4 प्लस 2 गर्ने, 4 प्लस 2 अनि बाहिर ए प्लस 8 भयो। अनि 0 equal to a square minus 4a minus 2a plus 8 भयो। अनि यहाँ 0 इक्वल टु ए कमन लिँदा हाम्रो के हुन्छ, ए प्लस 4 ए माइनस 4 हुन्छ अनि माइनस 2 कमन लिँदा ए माइनस 4 हुन्छ, किनभने बाहिर माइनस हुँदा यो प्लस 8 जुन छ माइनस हुन्छ, साइन चेन्ज भएर आउँछ। अनि 0 equal to a minus 4 अनि ए माइनस 2 हुन्छ। अनि यस प्रकार a minus 4 equal to 0, a equal to 4 हुन्छ, a minus 2 equal to 0, a equal to 2 हुन्छ। अनि ए को दुईटा मान हामी फेरि यहाँ राख्दा के हुन्छ, 2 को पावरमा पी, 2 को पावरमा पी इक्वल टु 4, 4लाई घाताङ्कको रूपमा लेख्दा पावरको रूपमा लेख्दा 2 को घाताङ्क 2 हुन्छ अनि 2 2 क्यान्सल भएर पी इक्वल टु 2 हुन्छ। अनि 2 को पावरमा पी इक्वल टु 2, 2 को केही घाताङ्क छैन भने अघि नै भनिसकेको थिएँ 1 लेख्नुपर्छ। अनि त्यसपछि हाम्रो 2 2 क्यान्सल भएर पीको मान 1 आउँछ। यस प्रकार पीको एन्सर हाम्रो 1 2 यसको एन्सर हुन्छ। ग नम्बरमा हाम्रो 5 को पावरमा 2x minus 6 into 5 को पावरमा x plus 1 plus 125 equal to 0 छ। अब यहाँ 5 को पावरमा x को पावरमा 2 राख्ने, यो हामी 5 को पावरमा 5 को घाताङ्क एक्सलाई ए मान्नुपर्छ, 5 को घाताङ्क एक्सलाई ए मान्नुपर्छ, त्यो ठाउँमा हामीलाई ए राख्नुपर्छ अनि ए स्क्वायर हुन्छ हाम्रो, अनि माइनस 6 अनि 5 को घाताङ्क एक्सलाई फेरि ए ए अनि इन्टु 5 को घाताङ्क 1 प्लस 125 बराबर 0, a square minus 6 into a into 5 plus 125 अनि a square minus 6 5 जा 30 a plus 125 equal to 0, a square minus 30लाई हामीले 25 प्लस 5 गर्ने, ए स्क्वायर माइनस 25 प्लस 5 ए बाहिर राख्ने प्लस 125 बराबर 0, ए स्क्वायर माइनस 25 a minus 5 a plus 125 बराबर 0, a square bracket a minus 25 minus 5 अनि ए माइनस 25 बराबर 0, ए माइनस 25 ए माइनस 5 बराबर 0। अनि यस प्रकार हाम्रो के भयो त, ए माइनस 25 बराबर 0, ए बराबर 25 भयो, ए माइनस 5 बराबर 0, ए बराबर 5 भयो। अनि ए को दुईवटा मान फेरि यहाँ लगेर राख्दा के हुन्छ हाम्रो 5 को घाताङ्क एक्स इक्वल टु 25, 5 को घाताङ्क एक्स इक्वल टु 25लाई घाताङ्कको रूपमा लेख्दा 5 को घाताङ्क 2 हुन्छ, 5 5 क्यान्सल भएर एक्सको मान 2 आउँछ। अनि 5 को घाताङ्क एक्स बराबर 5 हुन्छ, घाताङ्क केही छैन भने 1 घाताङ्क राख्नुपर्छ अनि 5 5 क्यान्सल भएर एक्सको मान 1 आउँछ। यस प्रकार एक्सको मान 1 2 आउँछ। घ नम्बरमा 2 को घाताङ्क एक्स माइनस 2 प्लस 2 को घाताङ्क 3 माइनस एक्स इक्वल टु 3 छ। अनि यो घाताङ्क अब हाम्रो माइनसमा छ भने यसलाई के गर्नुपर्छ, भागामा छुट्याउनुपर्छ, भागामा लेख्नुपर्छ, अपनमा 2 को घाताङ्क एक्स अपन 2 को घाताङ्क 2 लेख्नुपर्छ प्लस 2 को घाताङ्क 3 अपन 2 को घाताङ्क एक्स बराबरी 3 भयो। अब जहाँ जहाँ 2 को घाताङ्क एक्स छ त्यो ठाउँमा ए राख्नुपर्छ। अनि हिसाब हाम्रो यस्तो बन्छ, हाम्रो हिसाब ए 2 को घाताङ्क एक्सको ठाउँमा a a a upon 2 square हुन्छ प्लस 2 को घाताङ्क 3 upon a equal to 3 हुन्छ। अनि ए बाई अब 2 को घाताङ्क 2ले 4 हुन्छ, 2 दुनी 4 प्लस 2 को घाताङ्क 3ले 2 3 चोटि गुणन गर्ने, 2 इन्टु 2 इन्टु 2 गर्दा 8 भयो, 8 भागा ए इक्वल टु 3 भयो। अब यसलाई हामी के गर्ने, लस लिने, 4 ए लस लिँदा अब एले एले गुणन गर्दा छर्के गुणन पनि गर्नुपर्छ। अनि यो ए स्क्वायर प्लस 8 इन्टु 4 भागा 4 4 ए इक्वल टु 3 हुन्छ। ए स्क्वायर प्लस 32, 800 को 32 बराबर 4 एले 3लाई गुणन गर्दा 4 3 12 ए हुन्छ। अनि यो 12 ए बिचमा ल्याउँदा हाम्रो ए स्क्वायर माइनस 12 ए प्लस 32 बराबर 0 हुन्छ। 12लाई दुई भाग छुट्याउँदा 800 को कति हुन्छ, 32 हुन्छ, 8मा 4 जोड्दा के हुन्छ, 12 हुन्छ। अनि ए स्क्वायर माइनस 8 ए यहाँ प्लस छ, प्लसको सङ्ख्या फेरि बाहिर माइनस हुँदा साइन चेन्ज भएर आउँछ, माइनस 4 ए आउँछ प्लस 32 इक्वल टु 0 भयो, 0 भयो। अनि यो दुईवटा दुईवटाबाट कमन लिने, ए कमन लिँदा ए माइनस 8 हुन्छ, 4 कमन लिँदा a minus 8 equal to 0, अनि ए माइनस 8 अनि a minus 4 equal to 0। अनि यो हाम्रो के हुन्छ, a minus 8 equal to 0 हुन्छ, ए बराबर ए 8 हुन्छ, a minus 4 equal to 0 equal to 4 हुन्छ। अनि यस प्रकार हाम्रो 2 को घाताङ्क एक्स बराबर 8 हुन्छ। 8 को अब यहाँ घाताङ्कको रूपमा लेख्दा 2 को घाताङ्क 3 हुन्छ, 2 2 क्यान्सल भएर एक्स बराबर 3 हुन्छ। 2 को घाताङ्क एक्स बराबर 4, एक्सको घाताङ्कको रूपमा लेख्दा 2 को घाताङ्क 2 हुन्छ, 2 2 क्यान्सल भएर एक्स बराबर 2 हुन्छ। यस प्रकार एक्सको मान कति हुन्छ त हाम्रो 2 र 3 एन्सर हुन्छ। 1 नम्बरमा 5 को घाताङ्क एक्स प्लस 1 प्लस 5 को घाताङ्क 2 माइनस एक्स बराबर 126 हुन्छ। 26 छ, 126 छ। 5 को घाताङ्क अब यो प्लसमा छ घाताङ्क, यसलाई छुट्याउँदा इन्टुमा छुट्टिन्छ अनि माइनसमा छ भने भागमा छुट्टिन्छ। अनि 5 को घाताङ्क एक्स इन्टु 5 को घाताङ्क 1 प्लस 5 को घाताङ्क 2 अपन 5 को घाताङ्क एक्स बराबर 126। अब 5 को घाताङ्क एक्स बराबर ए मान्ने, त्यो ठाउँमा ए राख्ने। अब यो ठाउँमा ए राख्यो भने ए इन्टु 5 प्लस 5 को घाताङ्क 2ले 25 भयो, 25 भागा 5 को घाताङ्क एक्सको ठाउँमा ए राख्ने, ए बराबर 126। अब यो हाम्रो 5a भयो, 5a लाई एले छर्के गुणन गर्दा 5a square 5a square plus 25 भागा ए बराबर 126। एले यता 126ले गुणन गर्दा 126a हुन्छ अनि 5a square plus 25। अनि यो 126 जुन छ हाम्रो ओरतिर आउँछ, यतापट्टि आउँछ। अनि यो हाम्रो 5a square minus 126a plus 25 बराबर 0। अब 126ले फेरि 125 प्लस 1मा दुई भाग गरेर राख्नुपर्छ। खण्डीकरण गर्दा 5a square minus x ब्राकेटभित्र 125 plus 1 अनि बाहिर ए प्लस 25 बराबर 0। अनि त्यस्तै 5a square minus यो एले गुणन गर्दा भित्र गुणन गर्दा 125a minus a plus 25 बराबर 0 भयो। अनि 5a हाम्रो कमन लिँदा हाम्रो ए माइनस 25 रहन्छ अनि ए प्लस 25बाट केही कमन आउँदैन, एक कमन लिने अनि भित्र साइन चेन्ज भएर बाहिर माइनस छ भने भित्र प्लसको माइनस भएर बस्छ, ए माइनस 25 बराबर 0। अब यो ए माइनस 25 अनि 5a minus 1 equal to 0 हुन्छ। यस प्रकार हाम्रो a minus 25 equal to 0, a बराबर 25, 5a minus 1 बराबर 0, 5a बराबर 1, ए बराबर 1 भाग 5 हुन्छ। अनि हाम्रो ए को मान फेरि दुईवटा यहाँ राख्दा के हुन्छ त हाम्रो 5 को घाताङ्क एक्स इक्वल टु 25, 5 को घाताङ्क एक्स इक्वल टु 25लाई हामीले घाताङ्कको रूपमा लेख्दा 5 स्क्वायर लेख्नुपर्छ। अनि 5 5 क्यान्सल भएर एक्सको मान 2 आउँछ। अनि 5 को घाताङ्क एक्स बराबर 1 बाई 5 हुन्छ। 1 बाई 5लाई घाताङ्कको रूपमा लेख्दा यो 5 को घाताङ्क माइनस 1 हुन्छ, 5 5 क्यान्सल भएर एक्सको मान माइनस 1 आउँछ। यस प्रकार एक्सको मान माइनस 1 र 2 आउँछ। 6 नम्बरमा यो 5 को च हो, 3 को घाताङ्क 2y minus 4 into 3 को घाताङ्क y plus 3 बराबर 0। अनि 3 को घाताङ्क y को घाताङ्क 2 लेख्नुपर्छ, पावर घाताङ्कलाई पावर पनि भनिन्छ। अनि माइनस 4 इन्टु 3 को घाताङ्क y plus 3 equal to 0। अनि यहाँ 3 को घाताङ्क y बराबर a मान्ने अनि त्यो ठाउँमा a राख्ने, a square बन्छ हाम्रो हिसाब, a square minus 4 into a plus 3 equal to 0, a square minus 4a plus 3 हुन्छ। वर्ग समीकरण जस्तो बनाउँ। अब यसलाई खण्डीकरण गर्नको लागि अब यहाँ 4ले हामी 3 प्लस 1 गर्ने अनि ए स्क्वायर माइनस ब्राकेट भित्र 3 प्लस 1 अनि बाहिर ए प्लस 3 बराबर 0 अनि ए स्क्वायर माइनस 3 ए माइनस ए प्लस 3 बराबर 0। अनि यहाँ कमन लिने, ए कमन लिँदा ए माइनस 3 हुन्छ अनि माइनस 1 कमन लिँदा ए माइनस 3 इक्वल टु 0। म बारम्बार भनिरहेको छु बाहिर माइनस बस्यो भने भित्रको साइन चेन्ज भएर यहाँ आउँछ। अनि a minus 3 a minus 1 equal to 0। अब यसलाई a minus 3 equal to 0, a equal to 3 भयो, a minus 1 equal to 0, a equal to 1 भयो। अनि ए को मान समीकरण 1 मा राख्दा फेरि यहाँ राख्दा 3 को घाताङ्क 3 को पावरमा y equal to 3, power केही छैन भने 1 राख्नुपर्छ, 3 3 हाम्रो क्यान्सल भएर y को मान हाम्रो कति आयो त 1 आयो। अनि 3y 3 को पावरमा y equal to 1, 1लाई हामी के लेख्न सक्छौँ, 3 को पावरमा 0 लेख्न सक्छौँ। कुनै पनि सङ्ख्याको पावर यदि 0 छ, घाताङ्क यदि 0 छ भने त्यसको मान 1 आउँछ। अनि 1 छ भने त्यसलाई हामी 0 को घाताङ्कमा कुनै सङ्ख्या लिन सक्छौँ। कुनै सङ्ख्या भनेको अब यो यतापट्टि बेस हाम्रो 3 छ भने 3 लिने, बेस यदि 5 छ भने 5 लिनुपर्छ। अन्त हामीले 3 नै लिनुपर्छ, बेस 3 बेस सेम हुनुपर्छ, काटेर y बराबर 0 हुन्छ। यस प्रकार y को मान 0 र 1 आउँछ एन्सर। नम्बर 6 हाम्रो यस प्रकार रहेको छ। 16 को पावरमा x minus 5 into 4 को पावरमा x plus 1 plus 16 equal to 0 को हल गर्नुहोस्। x को मानहरूले 5 को घाताङ्क x plus 125 भागा 5 को घाताङ्क x equal to 30 लाई पनि सन्तुष्ट गर्छ भन्ने प्रमाणित गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हामी यसलाई हल गरेर यो प्रमाणित गर्नुपर्छ। जस्तै 16 को पावरमा x छ माइनस 5 इन्टु 4 को पावरमा x plus 1 छ। अब यो प्लसमा छ भने यसलाई हामी केमा छुट्याउने त इन्टुमा छुट्याउने, प्लस 64 इक्वल टु 0। अनि 4 को पावरमा 2x minus 5 into 4 को पावरमा x plus 1 plus 16 equal to 0। अब 4 को पावरमा x को पावरमा 2 लिने, पावरमा 2 राख्ने, माइनस 5 इन्टु 4 को पावरमा x into 4 को पावरमा 1 लिने। यहाँ घाताङ्क प्लसमा छ भने यहाँ के हुन्छ, गुणनमा छुट्टिन्छ, प्लस 64 इक्वल टु 0। अब 4 को घाताङ्क x इक्वलको घाताङ्क x छ, त्यो ठाउँमा a राख्नुपर्छ, a square भयो, minus 5 into a into 4 equal plus 24, a square minus 5 into a into 4 plus 64 equal to 0। अनि ए स्क्वायर अब 5 4 20, minus 20a plus 64 equal to 0, a square minus ब्राकेटमा 16 plus 4 bracket बन्द a plus 64 equal to 0। अनि a square minus 16a, एले गुणन गर्ने भित्र 16a minus 4a, यो प्लसको साइन चेन्ज हुन्छ, बाहिर माइनस छ नि त यहाँ, अनि minus 4a plus 16 equal to 0। अब यहाँ दुईटाबाट साझा लिने, ए साझा लिँदा ए ब्राकेटभित्र a minus 16 minus 4 साझा कमन लिँदा a minus 16 equal to 0। साझा भनेको कमन लिनुपर्छ, बाहिर लिनुपर्छ। ए माइनस 16 अनि अर्को a minus 4 equal to 0। अब हामी ए को दुईटा मान यहाँबाट प्राप्त गर्न सक्छौँ। A minus 16 equal to 0, a बराबर 16 भयो, a minus 4 equal to 0, a equal to 4 भयो। अब ए को मान पालै पालो के गर्नुपर्छ, दुई पटक फर्काउनुपर्छ यहाँ समीकरण एकमा। त 4को पावरमा x बराबर 16 छ, एउटा मान ए को मान एउटा 16 छ, अनि 16लाई घाताङ्कको रूपमा लेख्दा 4को घाताङ्क 2 हुन्छ, 4 4 क्यान्सल भएर एक्सको मान कति आउँछ, 2 आउँछ। अनि फेरि 4को घाताङ्क एक्स बराबर 4 छ, 4को पावरमा केही छैन भने 1 राख्ने, 4 4 क्यान्सल भएर एक्सको मान 1 आउँछ। यस प्रकार एक्सको मान हाम्रो कति आउँछ, 1 र 2 आउँछ। यही मान लगेर हामी यो समीकरणमा राखेर सन्तुष्ट गर्ने, यहाँ हुन्छ कि हुँदैन यहाँ चेक गर्ने। जस्तै 5को घाताङ्क एक्स छ, एक्सको ठाउँमा 1 राख्यो भने हाम्रो के हुन्छ, 5को घाताङ्क एक्स प्लस 1, 1 5को घाताङ्क 1 प्लस 125 भागा 5को घाताङ्क 1 बराबर 30 हुन्छ। अब यो 5 प्लस 125 भागा 5ले 25 हुन्छ, 25मा अगाडिको 5 जोड्दा 30 हुन्छ, 30 भागा 30 बराबर 30 हुन्छ। यो हाम्रो चेक भइसक्यो, एउटा मानले चेक भयो, सन्तुष्ट भयो। अर्को मान 2 राखेर हेरौँ, अर्को घाताङ्क 2 राखेर हेरौँ, 5को घाताङ्क 2ले 25 हुन्छ, प्लस 125 भागा 25 गर्दा 5 हुन्छ, 25मा 5 जोड्दा 30 हुन्छ। यस प्रकार 30 बराबर 30 हुन्छ। अर्को मान 2 पनि सन्तुष्ट गरौँ। यस प्रकार यो के भयो, हाम्रो प्रुभड भयो, PROVED proved भयो यो। क्वेसन नम्बर 7 को क हेरौँ। 7 को क यस प्रकार रहेको छ, यदि x बराबरी 3 को घाताङ्क 1/3 प्लस 3 को घाताङ्क माइनस 1/3 भए प्रमाणित गर्नुहोस् 3x bracket x square minus 3 equal to 10 हुन्छ भनेर प्रमाणित गर्न भनेको छ। अब यहाँ समाधान हेरौँ यसको। x बराबरी 3 को घाताङ्क 1/3 प्लस 3 को घाताङ्क माइनस 1/3 लेख्नु होला। अनि दुवैतिर घन गर्दा हाम्रो यस्तो हुन्छ, पावर घन गर्दा पावर 3 लगाउनु पर्छ, वर्ग गर्दा पावर 2 लगाउनु पर्छ। अनि एक्स स्क्वायर अनि एक्स क्युब बराबरी, अब यो ए प्लस बीको होल क्युबको फर्मुला तपाईहरुलाई आउँछ, बुझ्नु होला। A cube plus 3ab bracket a plus b plus b cube, यो फर्मुला हुन्छ। यही फर्मुलामा हामीले यसलाई राख्नुपर्छ। ए को ठाउँमा 3 को पावरमा 1/3 हुन्छ अनि बी को ठाउँमा 3 को पावरमा माइनस 1/3 हुन्छ, माइनस 1/3। अनि हाम्रो यो बन्छ, यो हाम्रो एक्स क्युब बराबरी 3 को पावरमा 1/3 को पावरमा क्युब ए क्युब भयो यो, अनि प्लस 3 अनि इन्टु ए भनेको 3 को पावरमा 1/3 अनि इन्टु फेरि 3 को पावरमा माइनस 1/3 बी भयो यो, अनि ब्राकेटमा 3 को पावरमा 1/3 प्लस 3 को पावरमा माइनस 1/3 ब्राकेट बन्द प्लस बी क्युबमा बी को के मान छ, यो मान हो बी को मान, अनि 3 को पावरमा माइनस 1/3 को पावरमा क्यू हुन्छ। अब हाम्रो यहाँ के हुन्छ त भन्दाखेरि 3 एक्स क्युब बराबरी 3 को पावरमा 1/3 को पावरमा 3 प्लस 3 को पावरमा माइनस 1/3 को पावर 3, यो पद हाम्रो अगाडि आउँछ, अनि प्लस 3 अनि यो बिचको पद जुन छ यो यति यो लास्टमा लेख्नुपर्छ। हुन त यो र यो पद क्यान्सल भएर आउँदैन। अब यहाँ पनि क्यान्सल गर्दा हुन्छ, त्यही पदलाई यता अर्को चोटि सारेर 3 इन्टु 3 को पावरमा 1/3 इन्टु 3 को पावरमा माइनस 1/3 क्यान्सल भयो। यो पावर माइनस भएर तल आउँछ, तल हुँदा माथिकोसँग मिल्छ अनि बराबर हुन्छ अनि काट्न मिल्छ। अनि यसको ठाउँमा हामी के राख्ने त, यसको ठाउँमा हामी एक्स राख्ने अनि 3x हुन्छ हाम्रो। यो x cube equal to 3 plus 1/3, यो 1/3 कसरी आयो त भन्दाखेरि यो 3 3 क्यान्सल भएर त 3 आयो हैन, यो अगाडिको 3 आयो, अनि यो 3 3 क्यान्सल भएर यो रातो 3 3 क्यान्सल भएर माइनस 3 को पावरमा माइनस 1 आउँछ, 3 को पावरमा माइनस 1 लाई नै 1/3 लेखेको हो। अनि यस प्रकार हाम्रो एक्स क्युब बराबरी 3 प्लस 1/3 प्लस 3x। अब यो 3ले यता छर्के गुणन गर्छ, यो हाम्रो कति हुन्छ x cube equal to 9 plus 1 plus 9x, यो 3 3 3 3 जा 9x भयो, अनि अपन 3 फेरि 3ले यता छर्के गुणन गर्छ, 3x cube equal to 10 plus 9x हुन्छ, अनि यो 3 को 3x cube minus 9x हुन्छ, यो यता अगाडि आउँछ इक्वल टु 10 आउँछ, अनि यो 3x common लिँदा के हुन्छ हाम्रो ब्राकेटभित्र x square minus 3 equal to 10 हुन्छ। यो र यो हाम्रो के भयो त मिलो हैन। यस प्रकार हाम्रो यो प्रुभड भयो, PROVED हुन्छ, प्रुभड भयो। 7 को ख अभ्यास 9.1 को अन्तिम प्रश्न हो यो। 7 को ख, यदि x equal to 2 को पावरमा 1/3 माइनस 2 को पावरमा माइनस 1/3 भए प्रमाणित गर्नुहोस् 2x को पावरमा cube plus 6x minus 3 equal to 0। यो अघि 7 को क जस्तै छ, यसमा माइनस छ, माइनसको फर्मुला लाग्छ। अघि ए क्यू ए माइनस बीको होल क्यूको फर्मुला लाग्यो, अहिले ए माइनस अघि ए प्लस बीको होल क्यूको फर्मुला लाग्यो, अहिले ए माइनस बीको होल क्यूको फर्मुला लाग्छ। एक्स इक्वल टु हिसाब सेम सार्दिने, दुवैतिर घन गर्ने, घन गर्नै पर्छ क्युब लगाउनको लागि। अब एक्स क्युब भयो इक्वल टु ब्राकेटमा 2 को पावरमा 1/3 माइनस 2 को पावरमा माइनस 1/3 को पावरमा 3 भयो, क्युब भयो। अनि ए माइनस बीको होल क्यूको फर्मुला लगाउने, a cube minus b cube minus 3ab ब्राकेटमा ए माइनस बी। याद राख्नु होला माइनसको फर्मुलामा यहाँ सबै ठाउँमा के हुन्छ त माइनस हुन्छ। अनि यो 3ले यो 3 काटेर हाम्रो के आउँछ त यहाँ 2 आउँछ, यो 3 3 काटेर हाम्रो कति आउँछ 2 आउँछ। अनि यो माइनसको यहाँ माइनसको पावर जुन छ माइनस 1/3 जुन छ यो पनि 3 3 काटेर 2 को पावरमा माइनस 1 आउँछ, अनि त्यसलाई हामी 1/2 लेख्न सकिहाल्छौँ। अनि त्यसपछि माइनस 3 अनि यो 2 को पावरमा 1/3 इन्टु 2 को पावरमा माइनस 1/3 यो क्यान्सल हुन्छ, अनि यो रहन्छ ब्राकेटभित्र जुन रहन्छ त्यसको मान कति छ त यहाँ एक्स छ, एक्स लेख्नु होला, यो ठाउँमा एक्स लेखेर 3x हुन्छ यो। अनि एक्सको पावरमा cube equal to 2 minus 1/2 minus 3x हुन्छ यो। अनि यो हाम्रो के हुन्छ एक्स क्युब इक्वल टु 2ले यसरी गुणन गर्दा 2 दुनी 4 माइनस 1, अनि 2ले फेरि यसलाई गुणन गर्दा 2 तिया 6 हुन्छ, अनि 4बाट 1 घटो 3 हुन्छ, 3 माइनस 6 एक्स हुन्छ। अनि यो हाम्रो 2x cube यो 6x ओह्र ल्याउँदा प्लस 6x हुन्छ, अनि माइनस 3 पनि ओह्र ल्याउँदा 3 ओह्र ल्याउँदा माइनस 3 हुन्छ। यस प्रकार 2x cube plus 3x 2x cube plus 6x minus 3 योसँग मिल्छ अनि प्रुभड हुन्छ। यो के हुन्छ प्रमाणित भयो, PROVED proved भयो। अनि यस प्रकार हाम्रो यो 7 को ख सक्यो। अनि यो पाठ 9.1 को भाग 2 क्वेसन नम्बर 4 5 6 7 पनि समाप्त भयो। अनि आजको भिडियो यही समाप्त हुन्छ। अर्को दिन पाठ 9.2 को समाधान लिएर आउनेछु। तबसम्मको लागि तपाईहरूको दिन शुभ होस्, जय होस्। मेरो कर्णा क्लास च्यानललाई प्लिज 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 सब्सक्राइब गरिदिनु होला। तपाईहरूले यो पाठहरूको सबै यो कक्षा 10 को गणितको सबै प्रश्नहरूको पाठहरूको समाधान मेरो सरल भाषामा पाउनुहुनेछ। र यसपछि हामी मोडल क्वेसनको सोल्युसन पनि गर्नेछौँ, त्यसलाई पनि तपाईहरूलाई एकदम सरल सरल तरिकाले बुझाउनेछु र तपाईहरूलाई जाँचमा पास गर्ने एकदम पक्का ग्यारेन्टी हुन्छ। तपाईहरू भिडियो हेर्दै जानु, तपाईहरूलाई निकै नै फाइदा हुन्छ, गणितमा पास गर्नलाई सहयोग मिल्छ।